हेलो नमस्कार, टाँसी फ्याबुलो शेर्पा जोजो भ्लगमा हजुरलाई न्यानो न्यानो स्वागत छ। आज शेर्पा जोजो कहाँ छ भने चाहिँ आज चाहिँ रबकको यो जुन गोर्खे घरमा आएको छु। अस्ति पनि तपाईँहरूलाई भिडियो देखाएन। आज चाहिँ म किन आएँ भन्दाखेरि चाहिँ आज मेरो मिसेसको चाहिँ तपाईँहरूले फेसबुकमा पनि हेर्नुभयो होला, होइन के अरे उसमा पनि वाट्सएपमा पनि हेर्नुभयो होला, कति मेरो उयो हुने चाहिँ आज मेरो बुढीको चाहिँ जन्मदिन हो, मेरो वाइफको चाहिँ। त्यो भएर चाहिँ अन्त आज ट्रिट चाहिँ उता ससुरालीबाट मेरो जेठोहरूले गर्नुभएको। अन्त मेरो मिसेसलाई याद थिएन, मैले चाहिँ यहाँ ल्याएर चाहिँ रबकमा जाउँ भनेर घुम्नु आएको थिएँ। तर अघि बिहानै हामी बात भएको थियो उता ससुरालीसँग चाहिँ, मिसेसलाई याद थिएन। अन्त चाहिँ उताबाट केकहरूदेखि लिएर सबै उनीहरू गाडी लिएर आएर चाहिँ यहाँ मिसेसले भेट्यो। मिसेस चाहिँ अब के अरे छक्कै पऱ्यो, अब याद थिएन यहाँ भेट भयो अरे। अन्त मलाई चाहिँ याद थियो, अब ससुरालीसँग बात भएको थियो, मिसेसले सरप्राइज चाहिँ अब भयो अब। अनि अब अहिले यहाँ हामी चाहिँ अब केक काट्नु आँटेको छु। सबै ससुरालीबाट मेरो जेठुहरू, मेरो जेठुको मिसेसहरू आउनु भएको छ, भदैहरू भदैनीहरू आउनु भएको छ। अन्त उहाँहरूले सबै उयो गरेर आजको ट्रिट चाहिँ अब ससुरालीबाट गर्नुभयो। यसमा म ससुराली पक्षमा मेरो जेठुदेखि जेठी भाउजूहरूलाई पनि नानाहरूलाई पनि धेरै धेरै अब हृदयबाट नै आन्तरिक हृदयबाट के अरे धन्यवाद दिन चाहन्छु। आउनुहोस् आज शेर्पा जोजो भ्लगमा। अब यहाँ केक काट्नु सुरु गरिरहेछ। आज चाहिँ मेरो मिसेसको जन्मदिन।
केक काट्नु आँटिसक्यो, तपाईँ भने
भदैले बोलाउँदैछ अब। ल म लाँदैछु तपाईँहरूलाई। आज चाहिँ तपाईँहरूले भन्नुहुन्छ शेर्पा जोजो चाहिँ रबकको होमस्टेमा किन आयो होला भनेर भन्छ। अस्ति पनि तपाईँहरूलाई यादै छ, म भिडियो देखाइरहन्थेँ।
यो केक चाहिँ नानीले नै पठाइदिएको।
ल यहाँ सुन्नुहोस्।
ल त्यसै गरेर यी उहाँहरू आउनुभएको छ।
भदैनीलाई
आज सरप्राइज
ल नानीलाई के छ भनिदिनु।
थाहा छैन है।
ल के भनिदिनुहुन्छ?
नानीले नै पठाइदिएको।
एकजनालाई देऊ न।
धन्यवाद भन्न।
ए क्यान्डल नल्याउनु, क्यान्डल ल्याउनु ल त ल्याउ, ल्याएन क्यान्डल?
उयो छैन, ब्याट्री छैन, उयो गर्नु न, काटेर गर्नु ल।
छिमीभित्र बोलिरहेको छु फेरि लाछेममा। क्यान्डल ल्याएन?
पज गरिदिनु होइन, पज त गरिदिन्छु नि।
अब केक काट्नु रहेछ। मेरो मिसेस यहाँ छ, यहाँ रब मेरो साथी यहाँ दुई भ्लगर भएर अब चाहिँ हामी
उहाँको बर्थडेमा चाहिँ म अहिले एडभान्स चाहिँ उहाँलाई शुभकामना दिन चाहन्छु है। उहाँको च्यानलमा, अहिले मेरो च्यानलमा लास्टमा दिनेछु, म सधैँ लास्टमा दिने गर्छु नि त।
मेरो मिसेस अन्त ठुलो दादा, दादा भाइ त निदाउन आँट्यो। यहाँ चाहिँ मेरो तपाईँहरूले देख्नुहुँदैछ, अस्ति मैले भ्लगमा ल्याएको थिएँ, मेरो चाहिँ रब साथी, मेरो भ्लगर साथीको चाहिँ आमा हो। मेरो भ्लगमा स्वागत छ तपाईँलाई। यहाँ गोर्खे घर हेर्नुहोस्। केक काट्न आँटेको छ। अनि तपाईँहरूले यो दृश्य माथिको देख्नुहुँदैछ, यो चाहिँ माथिको चाहिँ छोटा मङमा तपाईँको पर्छ। यो माथि तपाईँहरूले भिडियो देख्नु भएको चाहिँ। अनि यो चाहिँ तक्लिङ एरिया पर्छ, यो चाहिँ तक्लिङ खासमाल पर्छ। यहाँ केक काट्न आँटेको छ। अब तपाईँहरूलाई देखाउने छु आजको शेर्पा जोजो भ्लग के कसो लाग्छ हजुरहरूलाई। लाइक सेयर कमेन्ट गरिदिनु होला। अब हामी चाहिँ यहाँ क्यान्डलबाट नभए पनि अब हामी चाहिँ उसबाट गर्दैछौँ। तपाईँको चाहिँ यहाँ सर्टकट नाम चाहिँ के छ, ह्याप्पी बर्थडे सरू, सरस्वती हो, तर हामी चाहिँ म चाहिँ सरू भन्छु, सबले सरू भन्छ। अन्त अब हाम्रो चाहिँ बुद्धिस्टको उयो अनुसार चाहिँ हामी चाहिँ यहीँ तपाईँको यो उयसमा गर्दैछौँ, के अरे छिमीमा गर्दैछु। हामी बुद्धिस्ट धर्ममा चाहिँ छिमीबाटै नै उयो गर्छौँ। आज मेरो मिसेसको जन्मदिनमा यहाँ आज हाम्रो तपाईँ शेर्पा जोजो भ्लगमा हेर्नुहुँदैछ, रबाको यहाँ साथीकोमा आउनु भएको रहेछ। यहाँ तपाईँहरू कहाँबाट आउनु? टिस्टाबाट आउनु भएको रहेछ। तपाईँहरूलाई पनि मेरो मिसेसको आजको बर्थडे सेलिब्रेसनमा न्यानो न्यानो स्वागत छ। तपाईँहरू पनि आइपुग्नु भएछ अब होइन, खुसी लाग्यो। अनि आज चाहिँ मेरो मिसेसको जन्मदिनमा चाहिँ मलाई अब ससुराली मेरो जेठुहरूबाट चाहिँ मिसेसलाई याद छैन, यो चाहिँ सरप्राइज म यहाँ घुमाउनु ल्याएको भनेर चाहिँ सरप्राइज दिएर चाहिँ अब यहाँ आज चाहिँ केकहरूदेखि लिएर यहाँ आज बर्थडे सेलिब्रेसन मनाउन आएको हुन्छ नि त। धन्यवाद हजुरहरूलाई। अनि अब सुरु हुन आँटेको छ आजको बर्थडे केक, आज मेरो मिसेसको सेलिब्रेसन बर्थडे।
कसले अस्ति तेल हाल्ने हो, पानी हाल्दैछ नि त।
पानी छ, तेल।
अल्छादी यता घुम त, कसले गरिदिनु? अल्छादी घुम न यता।
निभाउनु पऱ्यो नि, फुक्नु फुक्नु
घर परिवार उता हुनु
पक्रिदिनु।
ल, फुक्यो काटेर फुक्ने हो। ल ल काट्नु पऱ्यो।
ए रहेछ त क्यान्डल।
Happy birthday to you. Happy birthday, dear Saru. Happy birthday to you. May God bless you. May God bless you. Happy birthday, dear Saru. Happy birthday to you. Happy long life to you. Happy long life to you. Happy long life, dear Saru. Happy long life to you.
कस्तो?
एउटा प्लेट ल्याइदिनुहोस्।
ल खुवाइदिनु पर्ने भयो।
एकछिन एकछिन भगवान्लाई
एउटा प्लेट ल्याइदिउँ।
भिडियो कल गर्नु नानालाई।
ए अँ तिम्रो बर्थडे हो र अन्त तिमीलाई खुवाउनु।
Happy birthday.
गालामा पनि गरिदिनु पर्ने भयो।
ए थियो नि पटेका हाम्रो।
भाइ पटेका ल्याउनु पर्छ नि।
त्यो कतिपल्ट जाने घरमै छोड्यो।
ल यता दादालाई भाउजूलाई हजुरको अब सबैलाई है।
बर्थडे सधैँ यसरी हाँसी खुसी सुखी बसोस् मेरो नन्द। भाइ पनि केक खान्छ हौ? तिमी पनि खान्छौ केक?
खदा कार्यक्रम पनि गर्दै जानुहोस्।
खदा लगाइदिइहाल्नु।
ल ताली पनि लगाइदिउँ है सबैले।
साथी गाना चाहिँ हुँदैन कपिराइट आउँछ कि त्यो डर लाग्छ कि।
होइन यो फेरि अर्ग्यानिक जग्गामा आएर फेरि कहाँ हो, अर्ग्यानिकै गरौँ न। ल
एउटा फोटो पनि खटाउनु मुनिपट्टि।
ल
ल आङ्गीलाई खुवाइदियो भाइ।
के हो गरी बसेको?
दादाहरूले उयो गर्नुहुँदैछ, सेलिब्रेसन गर्नुहुँदैछ बहिनीहरूलाई।
ट्राइपोड।
ठुलो नानी।
माइली बहिनी
माइली नानी।
बादल दा
ल
ल आनीलाई खुवाइदेऊ यो सानो।
ए तिमी
खान।
यता बहिनीकोबाट
ल भदैनी निकाली छिटो।
भदैनीको
ल भदैनी त
फुपू भदैनी रहेछ नि त उहाँहरू।
एकजना भदैनी चाहिँ आज आउनु पाएन सिलगढी त्यो गर्दैछ कि
सिलगढीमै छ
क्लास हुँदैछ।
ल अब यो अब आज हाम्रो टिमबाट फेरि यहाँ सधैँ हाम्रो आमाले है, आमाकोबाट आशीर्वाद।
यहाँ चाहिँ मेरो ब्लगर साथी आमाको बडालो।
भाइ म चाहिँ यहाँ छु, म यहाँ छु, आउन।
ल यसै गरी हाम्रो आज टिस्टाबाट आउनुभएको जो जो मनोज
ए यहाँ चाहिँ आउनु भएको छ टिस्टाबाट यहाँ आजको हजुर
यहाँ मनोज जोजोकोबाट पनि
रबाको के
आशीर्वाद पाउनु नै सबसे ठुलो।
अनि यहाँ सँगैमा हाम्रो यहाँ दादाकोबाट टिस्टाबाटै उहाँ पनि है, अनि यहाँ हाम्रो विकास दाकोबाट पनि तपाईँलाई आशीर्वाद।
धन्यवाद।
त्यसै गरी हाम्रो टिमबाट अनुषा,
ल यहाँ चाहिँ
अनुषा यहाँ तपाईँहरू सबलाई थाहा भएको मेरो सालीकोबाट पनि हाम्रो फ्यामिलीकैबाट
ल यहाँ चाहिँ
फ्यामिलीकोबाट
है। आज बादल भाइ ल ल ल ल ल बादल अनि इमरान खोइ अन्य कहाँ गयो? पूर्ण साथी खोइ?
होइन
पूर्णलाई बोलाउ। पूर्ण साथी झट्टै झट्टै। ल अलिसाकोबाट
चाङबाट
यहाँ बस्नु अलिक उता पुग्नु तपाईँ। यहाँ ठुलो जेठो हुनुहुन्छ यहाँ माइला अन्त नाना
खै एउटा ल्याउनु।
लु यो पक्ड, कसको
मानिलाना, अन्त भदैनी, मेरो मिसेस।
पूर्ण साथी कहाँ गयो?
अनि
छिटो, यहाँ कार्यक्रम ढिलो हुन्छ यहाँ।
हुन्छ नानी।
अन्तमा चाहिँ अब मेरो बेस्ट फ्रेन्ड, अब पहिला सानोदेखि नै भनौँ साथी साथी।
र विशेष अब मेरो साथी शेर्पा जोजो ब्लग्स है, उहाँको युट्युब च्यानल तपाईँहरूले हेरिरहनु भएको छ। मैले पनि उहाँसँग गएर उहाँको घरमा पनि भिडियो बनाएको छु, तपाईँले उहाँको च्यानलमा पनि गएर भिजिट गर्नुहोस् होला। अनि उहाँको आज मिसेसको बर्थडे है, त्यसले गर्दा यो जग्गामा आएर उहाँहरूले सधैँ झैँ यसरी अन्य साथीहरू पनि आएर मनाइरहनु भएको छ भने आज उहाँहरू आउनु भएको थियो र उहाँहरूको सम्पूर्ण परिवारलाई नै म मेरो च्यानलमा बस्ने सम्पूर्ण दर्शकहरूबाट धन्यवाद दिन चाहन्छु सबैभन्दा पहिला है।
हजुर
अनि उहाँलाई अनि उहाँको सम्पूर्ण परिवारलाई आउँदो दिनमा पनि यसरी नै हाँसी खुसी बस्नुहोस् भन्न चाहन्छु म मेरो सम्पूर्ण दर्शकको तर्फबाट है। र दर्शकलाई एउटा रिक्वेस्ट पनि गर्न चाहन्छु, आजको यो बर्थडेमा उहाँको जन्मदिनमा तपाईँहरूले पनि आशीर्वादको एकदमै कमेन्टमा लहरै लागोस् है, उहाँलाई आउँदो दिनमा एकदमै राम्रो हाँसी खुसी हामी देख्नु पाऊँ। ए मलाई पनि ल सो धन्यवाद मलाई पनि है।
बहिनी आउनु न, आउनु।
होइन, सधैँ एकजनालाई मात्र लाउँछ कि आज चाहिँ म जोडीलाई लाउनु दिन्छु।
ए हुन्छ हुन्छ ल ल, यहाँ चाहिँ हाम्रो पूर्ण साथी हजुर आमालाई गरिदिनुहोस् ल,
अझै उन्नति प्रगति
ए आमा हो।
हाम्रो आमा हुनुहुन्छ है।
हुन्छ, अझै पनि अब है यसरी नै उन्नति प्रगति गर्दै जाओस्। सबैजना यो ठाउँमा भिजिट गर्नु आउनुहोस्, यहाँ अर्ग्यानिक एकदम र नै पाउनुहुन्छ, यहाँ आयो भने चाहिँ एकदम र हेर्नु पाउनुहुन्छ।
ल ल, अनि त्यसै गरेर तपाईँहरूलाई भन्नुपर्दा आज एउटा नौलो कुरो चाहिँ थाहा पाइयो। उहाँ चाहिँ जहिले पनि हाम्रो यो आजको के पो थियो हाम्रो यो
बर्थडे
होइन, आज के
Good Friday, Good फ्राइडेमा चाहिँ उहाँको जन्मदिन रहेछ भनेर याद पायौँ है।
Good Friday.
ल तपाईँलाई अझै धेरै शुभकामना छ है जन्मदिनको, र यहाँ दर्शकले पनि शुभकामना लेख्नु भएको छ।
अरे जियो जियो।
र यसरी नै तपाईँहरू पनि आफ्नो एउटा जन्मदिन कुनै पनि इभेन्ट तपाईँले गर्नु आउनुहुन्छ भने चाहिँ आउनुहोस्, यसरी हामी हाँसी खुसी बसेर टाढोबाट भए पनि है यसरी भेटघाट गरेर यहाँ सानो रमाइलो गरौँ होइन, यसरी नै हाँसी खुसी बसौँ भन्न चाहन्छु। र यस विषयमा तपाईँहरूले उहाँलाई कमेन्ट गरिदिनुहोस् होला भन्न चाहन्छु। र हजुरकोबाट चाहिँ हाम्रो दर्शकलाई के मेसेज दिन चाहनुहुन्छ ल छोटकरीमा हजुर?
आमा भने पनि बाउ भने पनि मेरो दाजु भाउजू नै छ। आज तर आज मलाई यति खुसी लागिरहेको छ, मलाई अब यति राम्रो सरप्राइज दिनुभयो अब दादा भाउजूले होइन। मेरो आमा छैन, आमा बाउ छैन र पनि मेरो दाजु भाउजू नै मेरो लागि आमा बाउ हो। आमा बाउलाई पनि यति साह्रो अब खुसी छु म होइन। अब यति साह्रो सरप्राइज दिनुभयो मलाई होइन, त्यति मात्रै खुसी चाहन्छु। खुसी चाहिँ अब के छ, मेरो भदैनीले अब सधैँ मेरो ठुलो भदैनीले केक पठाइदिनु हुन्थ्यो होइन, योपालि पनि अब त्यसले केक पठाइदिनु भएछ। अब त्यसलाई पनि अब धेरै धेरै धन्यवाद हो। अब त्यसलाई खुसी, त्यसलाई प्रायः मिस गरिरहेको छु अब।
एकदमै राम्रो। ल ल, दाजु भाउजूको माया धेरै छ उहाँप्रति है। ल शेर्पा जोजोकोबाट चाहिँ के छ आज दर्शकलाई?
हवस् त साथीभाइ, आजको जुन शेर्पा जोजो भ्लगमा तपाईँहरूले हेरिहाल्नुभयो, अब जुन दादाहरूले अब यस्तो अब उयो ट्रिट गरेर उयो गर्नुभयो अब होइन। मैले बिहा गरेको त 8 वर्ष भयो, तर अब फर्स्ट टाइम म अब यो बर्थडे सेलिब्रेसन दादाहरूले अब सरप्राइज अब मेरो मिसेसलाई पनि गऱ्यो अरे, अब खुसी लाग्यो मलाई पनि होइन। अब जे हुन्छ अब मान्छेको लाइफमा होइन, अब उयो गरेर यसरी खुसी नै अब बाँड्दै गएपछि अब एकअर्कामा माया मोह हुन्छ ओर्छ होइन। फ्यामिली भनेको यसरी नै जिउनुपर्छ। तपाईँहरूलाई पनि अब यो रबरको होमस्टेमा के कसो लाग्यो होइन, फेरि एकताल आएर यो गोर्खे घरमा आएर तपाईँहरू आएर यो बर्थडे सेलिब्रेसनहरू गर्नु, खुसियाली मनाउनु, यो हाम्रो नेपालीको जुन संस्कृति चाडहरूदेखि लिएर त्यसमा पनि तपाईँहरू आउनु होला। यो नै अब यहाँ रबरले चाहिँ अब सबलाई चिनाइसकेको छ अब यहाँ होइन, गाउँ गाउँमा अब अर्ग्यानिक अब यो यस्तो उयो बनाएको छ, त्यसमा नै मलाई अब पुरै खुसी लागेर चाहिँ आज बर्थडे सेलिब्रेसन पनि भयो ओऱ्यो। हजुर साथी, यसरी शेर्पा जोजो भ्लगमा तपाईँहरूलाई लिएर आउनेछु। आजलाई बिदा पाऊँ, नेक्स्ट भिडियोमा फेरि मिल्नेछु। अन्त अब हाम्रो अलिकति डान्सहरू खानापिना यहाँ आज अघि नै अर्डर गरेको छु, के अरे लोकल कुखुराहरू अनि धानको भातहरू अन्त धानको चामलहरू अन्त सबै अब खानापिना पनि भएर अब डान्सहरू गरेर चाहिँ हामी घर फर्कियो। आजलाई बिदा पाऊँ, नेक्स्ट भिडियोमा फेरि मिल्नेछु। बाई बाई हजुरहरूलाई।